रेलिङमा आज एक निशुल्क आँखा जाँच शिविरको आयोजना गरियो। महिमा स्वनिर्भर समूह रेलिङ स्कुल लाइन अनि बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा सम्पन्न गरिएको यस आँखा जाँच शिविरमा लगभग 50 जना आँखा रोगीहरूले आँखा जाँच गराए भने उनीहरूलाई निशुल्क औषधि आदि पनि प्रदान गरियो।
स्वनिर्भर दलबाट अनि म है म दलनेत्री एलिजा देवानबाट। अनि आज हामीले है हाम्रो रेलिङ स्कुल लाइन ग्राम पञ्चायतमा हामीले यसरी आँखाको शिविर राखेका छौँ। अनि हामीले है धेरै टाढो नजिकबाट वृद्ध वृद्ध है व्यक्तिहरू है वृद्ध व्यक्तिहरू आउनुभयो हाम्रो माझमा। अनि उहाँहरूले है आफ्नो आँखालाई जाँच गरेर जानुभयो। त्यसरी नै स्टुडेन्टहरू पनि आउनुभयो। अनि हाम्रो यो है एकदमै छोटो अवधिमा हामीले यो प्रोग्राम गरेको कारणले कतिजनाले चाहिँ सुन्नु पाएन है। त्यसै कारणले हाम्रो यो आँखाको शिविरमा धेरै व्यक्तिहरूले नसुनेको कारणले आउन सकेन है। यो चाहिँ अब कतिवटा कुरोमा चाहिँ हामीले एकदमै छिटो प्रकारले हामीले यो राख्न पर्यो है। अनि हामीले यसरी नै आजै पनि हाम्रो महिमा स्वनिर्भर दलबाट चाहिँ हामीले यो सोचिरहेका छौँ। अझै पनि हामीले धेरै है गाउँ बस्तीमा भएका वृद्ध मानिसहरूलाई भयो जतिजना है आँखा रोगीहरू व्यक्तिहरूलाई यसरी उपचार गर्ने अनि अरू पनि राम्रो राम्रो सोसियल कार्यहरू गरेर है आफ्नो गाउँ समाजलाई अघि बढाउने भनेर हाम्रो सोचाइ छ। अनि हजुरहरूको पनि यसमा हामीलाई इन्करेज है चाहिन्छ। अहिलेसम्म चाहिँ 50 जना जस्तोले चाहिँ एकदमै यहाँनिर जाँच गरेर है एकदमै ग्लासहरू बनाएर जानुभयो। कतिजनाले है अपरेसनहरूको पनि उनीहरूलाई भनिरहेको छ।
यहाँ के भन्दैछ तपाईँको, जस्तै मोतीबिन्दुको होइन सुन्नमा आइरहेको छ, फ्री अफ कस्ट पनि गर्ने, यो कुरो के हो अलिकति?
हजुर, यो कुरो सही हो है। यहाँनिर जति पनि हाम्रो यहाँनिर मोतीबिन्दु भएको है हाम्रो बिमारीहरू आँखा बिमारीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ 10 जना है 10 जना पुग्यो भने चाहिँ यहाँ हाम्रो है जुन डक्टरहरू आउनुभएको छ उहाँ यो वेलफेयर सोसाइटीबाट उनीहरूले चाहिँ सितैमा गाडी पनि है दिनुहुनेछ। 10 जना जस्तो बिमारीहरू है अपरेसन गर्ने बिमारीहरू भयो भने चाहिँ। तर
माने भन्नु भने तपाईँको जुन चाहिँ त्यो अपरेसन गर्ने खर्च पनि उहाँहरूले बेर्ने, संस्थाले बेर्ने है?
हजुर हजुर, यो हामीले है यसरी नै कतिवटा सामाजिक कार्यमा जसले गर्दा हामीले है हाम्रो महिमा स्वनिर्भर दलबाट गरेको कार्यमा चाहिँ धेरैजना है व्यक्तिहरू जो नानीहरूदेखि लिएर जवान वृद्ध सबैलाई सेवा पुगोस् भन्ने हाम्रो भावना छ है। हाम्रो सच्चा भावनामा यसरी नै हाम्रो सोसियल वर्कलाई हामी अघि बढाउन चाहन्छौँ।